कुनै गाउँमा एउटा कुनै गरिबको घर रहेछ, झुप्रो रहेछ। अब त्यस्तो हुन्छ नि, पहाडतिर अझै पनि छ, खरका घरहरू छँदैछन् अहिले पनि, सर्वत्र पराल आदिको घर पनि छँदैछ। र अब यसो यिनको अलिकति तल खेती रहेछ खोलाको किनारतिर, बेसीमा कतै बेसी भनिन्छ होइन, खेती रहेछ। बिहानै उठे, घरका कतिपय दुःख काम गरे, गाईबस्तुलाई खोले पानी दिए अनि बेसीतिर गए। दिनभरि काम गरे, बेलुका फर्केर आउँथे। आज बिहान एउटा सानो गाई रहेछ, गाईलाई खोले पकाउनको लागि आगो फुकेको रहेछ, आगो निभाउन बिर्सेछन्। अचानक कुनै हावा चलो, खरको घर थियो, त्यो आगोले घरलाई जलाउन लागेछ, थाहा छैन यिनीहरूलाई। नजिकै एउटा बरको रुख रहेछ, त्यो बरको रुखको हाँगामा एउटा हाँगामा कोइली बस्दो रहेछ, अर्को हाँगामा कागले गुण लगाएको रहेछ। काग बडा बाठो हुन्छ भक्तजन। कागले नि कोइलीको अन्डा त खाइदिइहाल्छ, आफ्नो अन्डा लगेर कोइलीको गुणमा राखिदिन्छ। काग जति बाठो को होला? काग चेष्ट बको ध्यानम सोराम निन्द्रा तथैव च। हेर्नु है, कागले नि आफ्नो अन्डा चाहिँ कोइलीको गुणमा राखिदिन्छ, कोइलीको अन्डा खाइहाल्छ, कोइलीलाई थाहा पनि हुँदैन। कोइलीले जब त्यो बच्चालाई कोरल्छ, पछाडि त काग निस्किन्छन्, दुई चार दिन यसो कोरल्छ, अलिकति हुर्काउँछ, ए मेरो त होइन रहेछ भनेर छोडेर जान्छ। काग खुसी, राधे राधे। काग त्यति बाठो हुन्छ है। एउटा हाँगामा काग बस्दो रहेछ, अर्को हाँगामा कोइली। कोइलीले विचार गरेछ, राम राम राम, यो घरमा बेला बेला कहिलेकाहीँ बिस्कुन सुकाएको हुन्थ्यो, म केही खान्थेँ, मेरो परिवारलाई मेरो बच्चालाई खुवाउँथेँ, जुठेल्लामा पोखिएको केही अन्न पनि मैले खान्थेँ, बच्चालाई खुवाउँथेँ, परिवारलाई खुवाउँथेँ। आज यो घरमा आगो लाग्यो, अब कहाँ गए, कसरी समाचार भन्नु, बडा दुःखी भएछ नि कोइली। अनि अब कसलाई समाचार भन्नु, कुन भाषामा भन्नु, बरु म आफै केही गर्नु पर्यो भनेर त्यो कोइलीले नजिकै एउटा खोल्सा रहेछ, पानी बगिरहेको थियो, जान्छ हुर्र उडेर, अनि त्यहाँबाट अलिकति आफ्नो चुच्चोबाट दुई थोपा पानी लिएर आउँछ र माथिबाट आगो लागेको घरमाथि खसाउँछ। अर्कोचोटि फेरि जान्छ, उडेर पानी लिएर आउँछ। अब भन्नु त त्यो कोइलीले जीवनभरि पनि चुच्चामा ल्याएको त्यो पानीले आगो निम्छ होला? निम्दैन। नजिकै बसेको रहेछ काग। काग पनि कालो हुन्छ, कोइली पनि कालो हुन्छ। कागले हाँस्दै भनेछ, अरे कोइली, अरे मूर्ख, तैँले जति प्रयास गरे पनि यो घरको आगो निम्दैन, के को दुःख गर्छस्? तर कागले अल्मल्याउँदा पनि, कागले भन्दा पनि कोइलीले आफ्नो कर्म गर्न छोडेन। जबसम्म त्यो घर जलिरहेको, उसले चुच्चामा पानी ल्याएर खनाइराखेको छ, दुई थोपा भयो, उसको भावना हो नि त। यतिकैमा घर जलेर खरानी भयो। काग झन् साह्रो हाँस्न लाग्यो। मैले अघि भन्दै थिएँ, तैँले गरेको दुःख व्यर्थ भयो, मेहनत व्यर्थ भयो, खै आगो निभो। बिचरा कोइली पनि थाकेर लखतरान भएछ र त्यही रुखको हाँगामा गएर बस्छ। अनि कागलाई भन्छ, अरे काग, मलाई पनि थाहा थियो कि मैले चुच्चामा ल्याएको पानीले यो घरमा लागेको आगो निम्दैन, तर जुन घरबाट मैले केही खाएँ, मलाई माया लाग्यो, कतै निम्छ कि भनेर मैले प्रयास गरेँ। प्रयास हाम्रो उचाल भगवान, प्रयास त गर्नुपर्छ। मैले प्रयास गरेँ, तिमीले केवल रमिता हेऱ्यौ, मैले गरेको कर्मप्रति तिमी हाँसेर बस्यौ। मान्यौ भविष्यमा कुनै कुनै कविले इतिहास लेखे भने, कुनै कागजमा दुई शब्द कोरे भने, यो दृश्यलाई कसैले देख्दैछ भने त्यतिखेर हेर्दा उस्तै उस्तै काग पनि कोइली पनि एउटा हाँगामा बसेर कागले रमिता हेऱ्यो अरे, हाँसो अरे, हाँसेर उडायो अरे। एउटा कोइलीले चाहिँ कम्तीमा त्यो घरमा लागेको आगो निभाउने प्रयास गर्यो अरे भनेर इतिहास लेखिनेछ। राधे राधे भनेर आज कोइलीले कागलाई उत्तर दिएछ। त्यसले गर्दा भक्तजन, हरेक कर्मको सुरुवात आफैबाट हुनुपर्छ अरे। घरमा जति नै गाडी बङ्गला भए पनि त्यो गाडीसम्म जानको लागि घरभित्रबाट पाइला कसले निकाल्नुपर्छ? पहिले आफैले सार्नुपर्छ। हरेक कर्मलाई अगाडि बढाउनु छ, आफ्नो जीवनलाई पनि पवित्र बनाउनु छ भने भक्तिको पथमा होस्, ज्ञानको पथमा होस्, वैराग्यको पथमा होस्, कर्म आदिको पथमा होस्, जबसम्म हामी स्वयं अगाडि बढ्दैनौँ तबसम्म हाम्रो कर्म सफल बन्दैन, जीवन सफल बन्दैन।